डर लागेको छैन मलाई अलिकति पनि। यहाँनिर चप्पल लुकाउन आएको गाइस, यो नलगाइदिनु होला कसैले पनि होइन।
कस्तो टाइपको रहेछ नि।
चप्पल लुकामै यहाँनिर, तर थोत्रो छ हाम्रो चप्पल, कसैले लाँदैन होला। अनि यसरी देख्न सक्नुहुनेछ। अनि यसो मान्छेहरू चाहिँ यस्तो पर झुन्डेको छ क्या, के थाहा छैन। यतापट्टि चाहिँ टन्नै मान्छे छ होइन, परबाट चाहिँ हेरिरहेको छ क्या। हेरेर यो ह्याट लाएर यो चाहिँ यसरी फोटो खिच्न आँटेको होइन, लगाएकै छैन यो ह्याट कहिले पनि। साथीहरू आउनु होला, यहाँनिर डिस्काउन्ट गरेर फोटो खिचिदिन्छ। ल ल ल ल। त्यही मेरो सब्सक्राइबरहरूसँग पनि मैले त्यहाँनिर गफ गरेँ होइन। लाइक गरिदिनु भन्नु, सब्सक्राइब एउटा दुइटा, अब यस्तो पोज अर्को पोज गर्न मन लागिहाल्छ, क्यासले नपुगेर बिजोग भयो होइन। ए हाई सबैजनालाई नमस्ते, फ्याफुल्ला सेवा, welcome back to my YouTube channel.
हाई सबैजनालाई नमस्ते, फ्याफुल्ला सेवारो, welcome to Rojina vlog.
Yes, आज पनि फेरि हामी नयाँ च्याप्टर लिएर आएको छौँ। अनि आज चाहिँ मेरो साथमा हुनुहुन्छ यहाँनिर प्यारी प्यारी डोल्मा तामाङ, त्यही भएर फ्याफुल्ला पनि भनेको नि त साथीहरू होइन। हेर्दै जानु होला। अनि आज चाहिँ आजको हाम्रो के भन्छ, आज हामी जाने ठाउँ चाहिँ बोराबाद हो।
हेर्नु होला नयाँ यात्रा।
हिजै जाने भनेको त्यो हिजो अलिकति जालजुल भयो नि त साथीहरू होइन। अनि आज चाहिँ हामी जाँदैछौँ बोराबाद। हो, हाम्रो सवारी पनि आइसकेको छ गाइडहरू, हेर्दै जानु होला। गाइड हामी पुग्न लाग्यौँ कोसी। हामी चाहिँ बाइकमा जाँदैछौँ तिनजना, अनि चारजना अगाडि बेनी पनि छ। तर यो सुनिँदै सुनिँदैन पो त यो बाइकमा हिँड्दाखेरि बोल्यो भने नि, हिजोको त कस्तो स्लो सनराइज, कस्तो स्मल आएको छ। ल हामी चाहिँ कोसी पनि पुगिसक्यौँ होइन। अब जाँदैछौँ हामी चाहिँ सूर्य अस्ताउने ठाउँमा हेर। तर आज चाहिँ अलिअलि देखिन्छ भन्दैछ, किनकि घाम लागेको छ नि त आज। उनीहरू चाहिँ हिजो पनि गएको हो नि त, अनि हिजो हुस्सु लागेर केही पनि देखेन अरे। आज चाहिँ देखिन्छ होला। तर कस्तो राम्रो बाटो, यो रुखहरूले गर्दा कस्तो देखिएको क्या, देख्न सक्नुहुनेछ। हामी चाहिँ कोसी जाँदैछौँ, कोसीको छेउछेउ हिँडिरहेको छौँ। अनि बाटो पनि सानो राम्रो रहेछ। हजुर, बाटो सानो क्या। फाइनली हामी चाहिँ आइसकेको छौँ। अनि यहाँनिर चाहिँ यस्तो टोइलेटहरूको व्यवस्था पनि रहेछ, अनि यहाँनिर बारको व्यवस्था पनि रहेछ क्या। पहिला भिडियोमा हेर्दा त केही थिएन।
आलु रोप्ने मेसिन
ओहो, कस्तो युनिक नि।
दियो
अनि यहाँ पारी क्या, कोसी पारी खेती छ अरे क्या, अनि खेती रहेछ। अनि त्यहाँनिर चाहिँ आलुहरू सबै रोप्नु भएको रहेछ क्या। अनि तर हामी चाहिँ हेर्न जान आँटेको।
हेर त तल छ, जानु भइँदैन नि।
ओहो दामी छ। तर मैले पहिला भिडियोमा हेर्दा चाहिँ कस्तो, यहाँ हेर्दा चाहिँ अलिक युनिक अर्कै अर्कै रहेछ क्या। अनि अब हामी चाहिँ उता पल्लोपट्टि जाँदैछौँ। कति धेरै यहाँ त होटलहरू है यस्तोहरू भएको रहेछ क्या। अनि हेर्नुहोस् है यस्तो छ। अहिले चाहिँ 3 बज्यो, 3 बजेको भिड चाहिँ यस्तो छ। हामी चाहिँ अब बोट गर्न जान आँटेको, अर्ग्यानिक बोट हो नि फेरि हाम्रो चाहिँ। यस्तो छ है, देख्न सक्नुहुन्छ मान्छे। आमामामा बाफ्रे, इतना से भिड। तर बेलुका बेलुका झनै भिड हुन्छ अरे, अहिले चाहिँ त्यस्तो धेरै मान्छे छैन। बोराबाद
बोटिङ गर्नुहुने तपाईँहरू?
त्यो पारी हो? ए पारी पनि रहेछ। हामी चाहिँ पारी जान आँटेको।
हाम्रो चाहिँ उता छ ढुङ्गा, हाम्रो उता छ।
हँ? ए डुङ्गा, हाम्रो चाहिँ डुङ्गा उता छ अरे गाइड, बोराबाद। अनि हामी चाहिँ त्यो पारी जान आँटेको होइन, पारी जान आँटेको। हामी चाहिँ पारी गरेर नै के गर्छौँ भने फोटो भिडियो बनाउँछौँ। खतरा पो रहेछ त, राम्रो रहेछ। यहाँ आएर भिडियो बनाउनु पनि दामी हुने रहेछ है।
पैसा लाग्दैछ, घरकै बोकेर आएको आउँदैछ एउटा।
के हँ? न यो नाउ खेलेको देखेर नि गाइस मेरो मुटु चिउचिउ भइसक्यो क्या, कस्तो फास्ट। बाफ्रे, सक्यो कि के हो र, आउनै छैन रहेछ सकेको। तर मेरो मुटु ढोकढोक भएको, गर्मी भयो गर्मी, तर भरे चाहिँ जाडो हुन्छ होला, अहिले त गर्मी रहेछ।
म देखाउँछु ल। स्पिड छ, स्पिड। देख्न सक्नुहुन्छ हजुरहरूले होइन। 3 राउन्ड मात्र घुमाइदिँदो रहेछ, तर पैसा चाहिँ खै थाहा छैन, कति सोधेको छैन। हामी चाहिँ यस्तो बोटमा जाने हो पारी। आउनु भएन बाबाहरू चाहिँ खै? अनि हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। ओफ गर्मी भयो, गर्मी। आउनु होला सबैजना, राम्रो छ तर मन परेर मात्र राम्रो हुन्छ होइन। आमामामा चिच्याएको यार।
भिडियो बनाऊ।
फाइनली हाम्रो चाहिँ बोटमा इन्ट्री भइसक्यो।
आमा तपाईँ
अब हामी जाने हो यो बोटमा, उ त्यो पर पुग्ने हो, पर। डर लाग्न थाल्यो मलाई चाहिँ। ओइ निस्मा, डर लाग्दैन। हाम्रो ग्रुप चाहिँ एकजना, दुईजना, तिनजना, तिनजना, चारजना, पाँचजना,
तिनजना तिमीलाई बिर्सेको हाम्रो सानो ग्रुप मान्छे।
छजना। गाइस सबैजना आउनु होला, डर लागेकै छैन मलाई अलिकति पनि।
पटक्कै
ए मजा आउँदो रहेछ, तर डर लागेको छैन।
पटक्कै डर लागेको छैन।
यस्तैमा चढ्नु होला आएर होइन, यस्तोमा नचढ्नु होला।
त्यहाँबाट मेरो फोटो खिच्नु त कस्तो हुन्छ?
कति कति लिन्छ पैसा?
कसरी भयो?
कति हो पैसा?
150 कि 200?
राम्रो आएन भने म त मिल्दिनँ नि फेरि तपाईँसँग।
वारिपारी गरेको 100 रुपियाँ एकजनाको।
ए 100 रुपियाँ मात्र वारिपारी गरेको। आउनु होला, यही बोटमा चढ्नु होला सबैजना होइन, रमाइलो हुन्छ बोट खेल्नलाई, डर लाग्दैन।
पछाडि मान्छे पनि चिनिराख्नु होला,
तर मैले यसरी पानी खेलाउन अहिले इच्छा पुरा गर्दैछु।
सस्तोमा गरिदिनुहुन्छ भनेर
अस्ति हामी पोखरा जाँदाखेरि नि हल्लिन नदिएको, पानी त छुनै नदिएको, त्यस्तो गरिदिएको थियो। तर अहिले त यहाँ बिना ज्याकेट बिना खेल्नु पाइरहेको छु त, खेल्नु पाइँदो रहेछ त।
फिल गर।
अलिअलि हल्लिँदा केही नहुँदो। यसरी यसरी गएको हामी त, फोटो पनि यसरी नै खिचेको हो, काहीँ नहल्ने।
यहाँ त नाच्दा पनि
अँ रहेछ, तर अलिकति डर लाग्ने क्या।
डर लाग्ने धेरै होइन, बानी नभएर।
अँ डर लाग्ने किनकि यहाँ पानी त एकदम यति उनी हुन आँट्यो नि त, अनि त्यही भएर डर लागेको।
यो हाम्रो
हामी चाहिँ यहाँनिर चप्पल लुकाउन आएको गाइज, यो नलगिदिनु होला कसैले पनि होइन, चप्पल लुकामै यहाँनिर।
कसको डाइपर रहेछ यहाँ।
तर थोत्रो छ हाम्रो चप्पल, कसैले लाँदैन होला। अनि हामी चाहिँ वारी आइसक्यौँ होइन, अनि यहाँबाट चाहिँ पारी चाहिँ यस्तो देखिन्छ यहाँ। अनि यसरी देख्न सक्नुहुनेछ पारी। हामी यसरी वारी छौँ ल। अनि अब हामी चाहिँ यहाँ फोटोसोटो खिच्छौँ, अनि त्यहाँनिर चाहिँ एउटा मात्र होटल रहेछ, अनि फेरि हामी पारी नै फिर्किन्छौँ ल। अहिले चाहिँ हामी चाहिँ यही सनसेट हेर्न आएको नि त गाइज। अनि अहिले चाहिँ यहाँ पुग्यो है सनसेट चाहिँ यस्तो भइरहेको छ। सबैजना हामी यहाँ अन्तिममा छौँ नि त। अनि यसो मान्छेहरू चाहिँ यता पर झुम्मेको छ क्या, केही थाहा छैन। यतापर चाहिँ टन्नै मान्छे छ होइन, परबाट चाहिँ हेरिरहेको छ क्या मान्छे चाहिँ। तर सनसेट यहाँ घाम चाहिँ डुबान हुँदैछ क्या, झन्डै उदाउँदैछ भने। के हामी चाहिँ यतिजना आएको थियौँ, अब जान लागेको है। हामी चाहिँ यहाँनिर यो फोटो खिच्न आँटेको, यो बुकी लिएर यो ह्याट लगाएर सो होइन। अब हाम्रो चाहिँ लास्ट हो नि त, अनि हामीले चाहिँ यहाँनिर अब दुई तिनवटा फोटो खिचेर जानु आँटेको हो होइन।
अनि मेरो आँखा छोपिरहेको
यो ह्याट
होइन, यहाँ भाइहरूको साथी
साथीको हुन्छ त, मेरो साथीको दिदीको अटोमा
साथी हो। कति धेरै नदेखेर हो क्या।
कस्तो देखिन्छ होला त नि गाइस। हामी चाहिँ यसरी फोटो खिच्न आँटेको होइन, लगाएकै छैन यो ह्याट कहिले पनि।
के भ्लगर पनि हो? ए म पनि हो नि फेरि।
रोजिना राई।
सब्सक्राइब गरिदिनु लु न, फोटो खिचौँ न।
कति छ सब्सक्राइब?
ए
तपाईँको के छ र यहाँ?
आऊ ल छिटो न, आऊ
आज यो
चेन्ज गरेर गरेर बिर्सिन्जेल त पाइँदैन, दुइटा बोक्नु मिल्छ।
आज बवाल भ्लग आउँदैछ, ल लग्नु न तपाईँहरू।
लास्ट होला हामी नै।
50 रुपियाँ
के भ्लग छ?
मेरो रोजिना राई।
मैले फेसबुकमा पनि तपाईँको रोजिना राई छ।
तपाईँको
यहाँ आएर 15 जना जतिलाई सब्सक्राइब गरिसक्यो होला।
फेसबुकमा गएर तपाईँले भेट्नुहुन्छ मेरो हर्ष।
सिङ्गल बस्नु त।
साथीहरू आउनु होला, यहाँनिर डिस्काउन्ट गरेर फोटो खिचिदिन्छ। अहिले म देखाउँछु उहाँहरूको सब चाहिँ ल।
मलाई बुकेको फोटो खिचौँ न।
अँ लु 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 छिटो। ओ my God, ल ल ल ल ल ल ल ल ल ल, दामी दामी।
अब उभिनु त अब टक्क दुवैजनाले समाउनु न।
ए कति सानो बोल्नु भएको त हौ, के पो गरेको थिएँ देखिन त।
मोमो
ए भाउजूको सब्सक्राइबर पनि भेटिरहेको छ यहाँ।
नामै भेटेन।
मेरो।
ल हामी चाहिँ अब लाग्यौँ यहाँबाट होइन। अहिले यस्तो हे बेलुका पनि यसरी चलिरहेको छ, घाम कहाँ गइसक्यो, घाम छुटिसक्यो। अनि हामी चाहिँ जाँदैछौँ घर। अनि हामीले चाहिँ त्यहाँनिर फोटो खिचेको नि त। अनि मैले चाहिँ भेटेँ मेरो सब्सक्राइबरहरूसँग पनि, मैले त्यहाँनिर गफ गरेँ होइन। मेरो सब्सक्राइबरहरू पनि भेटेँ मैले, बढ्यो दुई तिनवटा भए पनि बढ्यो। आज बोराबाद आएको त फाइदा भयो, जे होस् सब्सक्राइबर त बढ्यो होइन। र जाने कोही हामी चाहिँ अहिले आधीबाट आइसक्यौँ। हामी चाहिँ अघि चाहिँ हामी केमा गएको थियौँ, बाइकमा गएको थियौँ। अहिले चाहिँ अनि हामी सफारीमा आउँदैछौँ। बाइकमा आँटेन नि त। यता चाहिँ मम्मी चाहिँ हुनुहुन्छ, हाई गरिदिनु न, हाई हाई गरिदिनु हुँदैछ। यता चाहिँ हाई गरिदिनु हुन्छ, लाइक गरिदिनु भन्नु, सब्सक्राइब। अँ बुझ्नुभयो होला नि सबैले, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, माया गरिदिनु। अनि हामी चाहिँ सपोर्ट गरिदिनु।
सपोर्ट गरिदिनु।
हामी तिनजना चारजना नानीसँग चाहिँ हामी अहिले चाहिँ ए बाटो साँघुरो छ क्या, यो बाटो चाहिँ राम्रो त राम्रो कि, तर साँघुरो डबल गाडीहरू नै जानु गाह्रो हुन्छ। अनि यस्तो जङ्गल छ त नि, अनि हात्तीको डर त भइहाल्छ नि है। यता कत्रो जङ्गल रहेछ, हात्ती कति धेरै आउँछ अरे यतातिर चाहिँ। सो तर सफारीमा चाहिँ यस्तै हुन्छ क्या, पछारेर पछारेर। अनि हामी चाहिँ आधी गरी गइसक्यौँ, बाइकमा चाहिँ दुईजना गइसक्नु भयो, कहाँ पुगिसक्नु भयो होला। अनि यता हाम्रो मम्मी चाहिँ यता आजको हिरोइन।
हो हजुर।
आज कस्तो लाग्यो?
आज रमाइलो भयो।
रमाइलो, मलाई रमाइलो लाग्यो।
अनि पैसा धेरै सक्यो।
फोटो खिचायौँ नि त, फोटो पनि हामीले चाहिँ जम्मा 5-6 वटा मात्र खिचाउने भनेको 20वटा खिचाएछौँ। अब खिचाउँदा खिचाउँदा के थाहा त नि, खिचाउँदा खिचाउँदा अब एउटा दुईवटा, अब यस्तो पोज अर्को पोज गर्न मन लागिहाल्छ।
20वटा पुगिहालेछ।
20वटा पुगेछ क्या, 400, बाफ्रे 400 पुगेको फाल्टै। जे भए पनि डिस्काउन्ट पनि गरिदियो होइन, राम्रो रहेछ त्यहाँनिर खिच्नु होला तपाईँहरू पनि गएर।
400मा धन्न भाइहरूले डिस्काउन्ट।
अरू त के भन्नु र म। हामी चाहिँ आइसक्यौँ यहाँ यही सफारीमा आएको, सफारी चाहिँ गयो। अनि हामी चाहिँ अब घरतिर लाग्दैछौँ होइन।
हाम्रो
अनि क्यासले नपुगेर बिजोग भयो होइन। ए मम्मी कता के हो यहाँनिर भिडियोमा आउला बस्नुहुन्छ त थ्याच्चै। क्यासले पुगेन अनि हामीले चाहिँ अब एडजस्ट गऱ्यौँ। 100 रुपियाँ गोटाले आएको नि त, टाढो त टाढै छ। 100 रुपियाँ गोटाले आएको हामी चाहिँ। अनि हामीसँग थियो क्यास 250 चोखो थियो।
85।
अनि त्यसपछि 5 रुपियाँ 10 रुपियाँ गरेर हामीले 35 रुपियाँ बनायौँ अनि 250 दियौँ। धन्न त्यो अङ्कलले चाहिँ मान्नुभयो होइन, बुझ्नुभयो, न त अरू त ह्या हुँ गर्ने हुन्छ नि त। अङ्कल चाहिँ अब कहिलेकाहीँ उनीहरूलाई पनि त्यस्तै पर्छ नि त होइन, उनीहरूलाई पनि त्यस्तै पर्छ। ए नानी लड्छ है।
लड्दैन।
अनि आजको चाहिँ हाम्रो यस्तै भयो होइन, दुःख सुख बित्यो। अनि हामीले चाहिँ पैसा थिएन क्या, हामीसँग चाहिँ क्यास थिएन। अनि अब अनलाइन मात्र छ नि त, पैसा हुँदै नआउने पनि होइन क्या साथीहरू, फेरि भिखारी नै सोच्नु होला नि। अनि मोबाइलमा मात्रै थियो क्या, अब मोबाइलमा सोध्नु पनि सोधेन, ठिकै छ होइन। आजको चाहिँ यस्तै भइहाल्यो। अब आजको भ्लग चाहिँ म यहीँनिर स्थगित गर्न चाहन्छु। आज जे होस् राम्रो भयो होइन।
हस्, धन्यवाद।
अनि त्यो राम्रो थियो कि हामी कहाँ गएको, बोराबाद।
बोरामा।
बोराबाद जे होस् राम्रो थियो, सबैजना जानु होला। तर मैले चाहिँ सोचेँ भन्दा बेटर क्या, राम्रो भयो। हामीले अलिअलि भिडियो पनि बनायौँ, तर हामी चाहिँ जब राति बुढी तातेछौँ है घरमा, त्यो बिहानभरि दिनभरि बस्यौँ, एउटा भिडियो बनाउने के गर्ने, ड्राफ्टमा हाल्ने, केही सोचेन। जब उहाँ पुग्यौँ, भिडियो बनाउनु मन लाग्छ, गाना छैन, केही छैन, सिकेको छैन, अनि आफू आफै यस्तै भयो। ल, आजको लागि चाहिँ यति नै। सबैले माया गरिदिनु होला, माया अनि सपोर्ट गरिदिनु होला। ल भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूकै प्यारी रोजिना राई। Bye bye, see you later अर्को भ्लगमा है अब।